सधैँजसो अस्तव्यस्त देखिने ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था विभाग बिहिबार बिहान 9:30 बजेतिर पुग्दा त्यहाँको दृश्य विगतको भन्दा थप अस्तव्यस्त थियो। भूकम्प प्रभावितका लागि सरकारले ट्याक्सी नम्बर दिने घोषणा त गर्यो, तर उनीहरूलाई बुझाउन सकेन वा प्रभावितले बुझ्न सकेनन्। निशुल्क रूपमा ट्याक्सी पाउने आशामा राति 2 बजेदेखि विभागमा लामबद्ध हुनेको संख्या बाक्लै थियो।
यो यहाँ दुई पल्ट के बुझाएको छ है, तिन पल्ट जति बुझाएको छ है, के ट्याक्सी आउँछ अरे के अरे भन्छन्, के जान्नु।
भदौ 2 गतेसम्म मात्रै आवेदन सङ्कलन गर्ने समय रहेकाले उनीहरू तछाड मछाड गर्दै फारम बुझाउन लाइनमा उभिरहेका देखिन्थे। लाइनमा बस्ने र लाइन मिच्न खोज्नेहरू एक आपसमा भौतिक आक्रमणमा उत्रन खोजिरहेका समेत देखिन्थे।
2 बजीदेखि आएर लाइन बस्दाखेरि बिचमा आएर 9 बजे खाना खाएर आए मान्छे बिचमा आएर छिर्यो भने जो कसैलाई पीडा हुन्छ स्वाभाविक रूपमा छैन र त्यसकै विरुद्धमा चाहिँ बोलेको हुँ।
ट्याक्सीको नम्बर लिन निवेदन बुझाउन भूकम्प प्रभावित स्वयं उपस्थित हुनुपर्ने नियमका कारण युवा युवती मात्रै होइन, महिला तथा ज्येष्ठ नागरिकको संख्या पनि बाक्लै थियो लाइनमा। उमेरले 70 वर्ष नागेकाहरू समेत लाइनमै बसेर निवेदन बुझाइरहेका थिए र ट्याक्सी पाए आफै चालक बन्ने इच्छा शक्ति उनीहरूले देखाइरहेका थिए।
अब चलाउनु पर्छ।
आफै चलाउने?
चलाउने।
सक्नुहुन्छ?
बिस्तारो बिस्तारो नचलाउनु सकिन्छ कि।
कति वर्ष हुनुभयो र?
म त 70, 71, 72 वर्ष भइसक्यो, 72 73मा लाग्यो।
73 वर्षको मान्छे ट्याक्सी चलाएर हिँड्न बाटोमा सकेला त?
खोइ अब नसके पनि के अन्त, एक थोक होला नि त।
गाउँमा भत्किएको घर बनाउन राहत पाउने आशामा 2 वर्षसम्म सरकारको बाटो हेरेर आजित बनेका भूकम्प प्रभावित वर्षा मासमा अनेक आरोह अवरोह झेल्दै यसपटक राजधानी आइपुगेका हुन्। 1500 ट्याक्सीको नयाँ नम्बर वितरण गर्ने समय सकिन 5 दिन मात्रै बाँकी हुँदा कम्तीमा 30,000 निवेदन थपिने अनुमान गरिएको छ। आवेदक सबैलाई ट्याक्सी नम्बर दिन नसकिने भएपछि गोला प्रथाबाट 1500 जनाको नाम छनौट गर्ने तयारीमा विभाग जुटेको छ। यसरी निवेदन बुझाउन आउनेहरू आफ्नो नाममा ट्याक्सी नम्बर आउनेमा भने पूर्ण रूपमा आशावादी देखिँदैनन्। एकातिर भूकम्प प्रभावितले ट्याक्सीको नम्बर पाउने आशामा अस्तव्यस्त भिडभित्र रमलिरहँदा यातायात व्यवस्था विभाग बाहिर ब्रह्मलुट गर्नेहरूको कमाउ धन्दा पनि राम्रैसँग फस्टाएको छ। 10 रुपैयाँ लेखेको हुलाक टिकटलाई 25 रुपैयाँसम्म बिक्री वितरण गरिँदा र निशुल्क पाइने फारमलाई मानिस हेरी 30 रुपैयाँसम्म बिक्री गरिँदा यसलाई रोक्नेतर्फ कसैले ध्यान दिएको पाइँदैन। 1500 निवेदन आह्वान भएकोमा बिहिबारसम्म 70,000 निवेदन पर्दा कति वास्तविक प्रभावित लाभान्वित होलान् त्यो भोलिको दिनले देखाउला। तर यो मौकामा विभाग अगाडि चौका हान्नेहरूले भने राम्रै लाभ हासिल गरिरहेका छन्। क्यामेरा सहकर्मी उत्तम मानन्धरका साथमा प्रतीक लामिछाने, इमेज समाचार, काठमाडौँ।